यो फोन चाहिँ मैले लिइसकेको छु। यो बाहिरबाट कभर पनि हालिदिनु भएको छ दाइले। अनि एकदमै क्यामेराहरू यसको राम्रो छ क्या, सामान छ। अनि यहाँनिर दाजु आमा भाउजूहरू चाहिँ यहाँनिर हुनुहुन्छ। आमा कता हराउनु भयो? ए भोचो भएर लुक्नु भएछ अरे। हाम्रो आमा अनि भाउजू माथि ढुकु। दिक्तेल पुऱ्याएर दिक्तेलबाट फेरि काठमाडौँ हालिदिनु पर्ने छ। नानालाई पनि फोन गरेको छैन मैले चाहिँ।
भारी बोकेर अगाडि टुई टुई हिँड्नुहुँदैछ। गाडी भेट्नलाई अब हामीलाई 5 मिनट टाइम लाग्छ।
तर हामी आइपुगेछ है मेनी। ल शुभयात्रा, अब काठमाडौँ जाउँ। ल पर्दललाई पनि शुभयात्रा, दुईजना राम्रोसँग जानु। ल साथीहरू, यो फोन चाहिँ म एकचोटि चेक गर्छु कस्तो छ होइन। ल निस्माले नि ओपन गर्ने अरे फोन चाहिँ, यहीँ हामी ओपन गरेर लग्छौँ।
यो गर्नु
ल साथीहरू, यसमा थोरै मिलाउनु पर्ने छ। दाइलाई धेरै धेरै धन्यवाद त्यत्रो दुःख गरिदिनु भएकोमा। गयौँ सिस्टरलाई पनि धेरै धेरै धन्यवाद, यत्रो काम मिलाइदिनु भयो है। हस्, सामानहरू तपाईँहरूलाई पनि मोबाइल चाहिएमा यहाँ एकदम सुपथ मूल्यमा पाइन्छ, तपाईँहरू पनि आउनु। पानी पनि पर्न थालिसक्यो, गाडीले अघि बोलाएको बोलाएको थियो। पानी झरीमा साथीहरू तपाईँहरूलाई दिक्तेल बजार चामल पनि लग्नुपर्ने भयो यहाँ हाम्रो दाजुको पसलबाट। गाडी यहीँनिर छ। यो चाहिँ पेलुङ बजार एरिया, सुनसान रहेछ साथीहरू अहिले। साथीहरू हामी चाहिँ घर पुग्नै लागेको थियौँ। यहाँनिर परतिर बाटो लास्टै अप्ठ्यारो रहेछ, गाडी निस्किनु सकेन, त्यही भएर यहाँबाट चाहिँ अब 1 घन्टा जति बोकेर हिँड्नुपर्छ। So hi everyone, welcome back to my new blog. So आजको ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो हामीले हाम्रै महलको अगाडि चट्ट बसेर हामी निस्मा र निश्चल बसेर सुरु गरेको छौँ होइन।
हजुर।
अनि आज हामी जाँदैछौँ दिक्तेल बजार। दिक्तेल बजार चाहिँ हामी मोबाइल ल्याउनु जाँदैछौँ साथीहरू। मोबाइल चाहिँ हामीले कुन ल्याउँदैछौँ भनेर तपाईँहरूले टाइटल हेरिसक्नु होला, हाइलाइट्स पनि हेरिसक्नु होला। सो धेरैजनाले अस्ति नै मैले सोधेको थिएँ कि कुन फोन ल्याउँदा ठिक हुन्छ भनेको थिएँ। धेरै साथीहरूले चाहिँ S25 ठिक हुन्छ आइफोनभन्दा भन्दै हुनुहुन्थ्यो भिडियोको लागि। अनि हामीले चाहिँ S25 ultra नै ल्याउने, किनभने अब अर्को मन त अर्को पर्थ्यो होइन, तर के छ भन्दा इच्छाभन्दा आवश्यकता ठुलो भन्ने जस्तो अलिकति अब हामीलाई जुन खपाउ हुन्छ होइन, जुनले ब्याट्री खप्छ अनि जुन क्वालिटी राम्रो हुन्छ त्यही ल्याउने हो नि त। त्यही भएर चाहिँ हामीले S25 ultra नै ल्याउँदैछौँ। अर्डर पनि गरिसकेको छौँ साथीहरू। अनि हामी ल्याउनु जाँदैछौँ। बाँकी कुराहरू धेरै छ। फोन लिएर फोन ल्याइसकेपछि अर्को भिडियोमा पनि तपाईँहरूसँग चट्ट बसेर 20-25 मिनट गफ पनि गर्नेछौँ हाम्रो मोबाइलको बारेमा। र यसमा आजको चाहिँ भ्लग पनि हेर्नुहोला र मोबाइलहरू पनि हेर्नुहोला। थोरै दिक्तेल बजारहरू देखाउने कोसिस गर्नेछौँ। अनि आजको यात्रामा हामी गाडीमा जानेछौँ यहीँ घर छेउबाट। अनि मौसमहरू यस्तो छ, कुहिरो लागिरहेको छ, मौसम पनि खासै राम्रो छैन। अनि आजको हाम्रो महल चाहिँ भनेको बहिनीलाई छोडेर जाँदैछौँ। अनि बहिनी र नानी चाहिँ यहीँ बस्छ, हामी चाहिँ लगभग 4-5 घन्टामा आइहाल्छौँ। अनि त्यही हो। अनि आज मोबाइल ल्याउनु जानु पाउँदा कस्तो भइरहेछ त मेरो निस्मालाई?
खुसी भएको छु।
रमाइलो भएको छ कि छैन?
अब त्यो त गएपछि नै त हुन्छ हिँड्दा।
अनि कतिको खुसी छ त?
धेरै धेरै धेरै।
अनि फोन लिएर भ्लग बनाउने नि त?
बजार जाने अनि बनाउने।
ल त्यही हो साथीहरू, निस्माले पनि भ्लग बनाउँछ अब चाहिँ। अब फोन पनि हामीसँग एउटा मात्र थियो, त्यो पनि ह्याङ चल्छ कि साथीहरू। त्यही भएर फोन ल्याउनुको मुख्य कारण भनेको चाहिँ त्यही हो। मेरो मोबाइल यस्तो चल्छ नि, भिडियो एडिट गर्दा गर्दै अफ हुन्छ क्या। अनि 50% 60%मा पनि भ्याट अफ हुन्छ। अनि ब्याट्री पनि फुल्लिएको छ होइन।
त्यसलाई पनि आज देखाउनु पर्यो।
अनि चार्ज अलिक तातियो भने फुल्लिहाल्छ कि ब्याट्री। अनि त्यही भएर चाहिँ अलिकति के भन्छ यो डेन्जर डेन्जर टाइपको भयो क्या। त्यही भएर हामीले फोन ल्याउनु खोजेको हो। अनि फोन ल्याउँदैछौँ। अनि फोन ल्याउँदाखेरि पनि सहयोग गर्ने धेरैजना हुनुहुन्छ। अनि अस्ति युवराज दाईले पनि ल्याइदिन्छु काठमाडौँबाट उतैबाट भन्दै थियो। अनि फेरि दाई चाहिँ तत्काल बोजू बिरामी भएर यहाँ गाउँ आउनु पर्यो, त्यही भएर चाहिँ हामी आफै जाँदैछौँ, नत्र दाईले अस्ति निकालिदिनुहुन्थ्यो। त्यही हो। अब चाहिँ हेरेर रमाइलो लिनुहुन्छ भन्ने आशा गरेको छौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त। अनि त्यही हो, सल्लाह सुझाव दिनु होला। योभन्दा अब धेरै साथीहरूको कमेन्ट के आउँछ भने यो फोन ल्याउनुभन्दा घर बनाउनु नि भन्ने कमेन्टहरू आउँछ होला। घरभन्दा हामीलाई चाहिँ अलिकति फोनै चाहिएको छ। फोन भएपछि अलि पछि बनाउनु सकेला नि त भन्ने एउटा हाम्रो
घर त यत्तिको सुविधै छ नि,
घर यत्तिको सुविधै छ होइन। अनि फेरि गाउँतिर पनि छ क्या घर, हामीलाई आवश्यकता पऱ्यो भने अब केही समयपछि यहाँ बनाउने नबनाउने पनि हामी भर्खर प्लानहरू बनाउँदैछौँ क्या।
हामी गाउँमा पनि गर्न सक्छौँ।
किनभने प्लान के छ भने अब घरतिर छ अर्को घर पनि, त्यहाँ सर्ने कि पनि भन्ने छ, त्यहाँ पनि फिक्स भएको छैन। अनि यहीँ बनाइयो भने पनि अब मङ्सिर पुसतिर मात्र बनाउँछौँ, किनभने अब पानी चढेको छ काठहरूमा। त्यही हो, तपाईँहरूले यति भनेपछि बुझिहाल्नुहुन्छ। अब चाहिँ भ्लग हेर्नु होला है त। जानु लाग्यौँ, बहिनी पनि गाउँबाट निस्किसक्यो। मौसम चाहिँ खुल्ला खुल्ला जस्तो गर्दैछ है अहिले, यस्तो भइसक्यो। दिक्तेल बजार यतापट्टि कुहिरो लागेको भागमा पर्छ, उतापट्टि हामी जान्छौँ साथीहरू। त्यही हो, हाम्रो महललाई बहिनीको हातमा छोडेर जाऊँ ल। Let's see. ल लाग्यौँ साथीहरू। तलबाट गाउँबाट फेरि सामान पनि लिएर जानुपर्ने नानाको लागि। त्यो हिजो हामीले सबै रेडी गरेको सामानहरू ठ्याक्क दिक्तेलसम्म पुऱ्याइदिन्छौँ। दिक्तेलबाट उता फेरि गाउँको एकजना भतिजी नै जान्छ, उसले लगिदिन्छ काठमाडौँसम्म। ऊ पनि काठमाडौँ नै जाने हो। अनि त्यही हो, अब यस्तो बाटो यहाँ तलतिरसम्म झोस्रा गाडी हिँड्नुपर्छ, अनि चाहिँ बाटै छ। साथीहरू हामी घर आएको छौँ। यहाँनिर चाहिँ हाम्रो सामान छ। अनि यहाँनिर दाजु आमा भाउजूहरू चाहिँ यहाँनिर हुनुहुन्छ। आमा कता हराउनु भयो? ए होचो भएर लुक्नु भएछ अरे। हाम्रो आमा अनि भाउजू माथि ढुकुर जस्तो मिसकल हान्छ। ल अब हामी लाग्यौँ है। कसले फोन गरेको गरेकै छ, कसले हो आमामा यो भारी त्यसमा बोक्नुपर्ने छ साथीहरू। ल गयौँ।
ए छिटै आइन्छ होला, जोइसीकोसम्म गाडी आउँछ।
ल साथीहरू लाग्यौँ है त घरबाट पनि। अब हामी यहाँ परतिर 5 मिनट हिँड्नुपर्छ गाडी भेट्नलाई चाहिँ। अनि भइहाल्छ यो भारी दिक्तेल पुऱ्याएर दिक्तेलबाट फेरि काठमाडौँ हालिदिनु पर्ने छ। नानालाई पनि फोन गरेको छैन मैले चाहिँ, नानालाई दिक्तेल पुगेपछि नै फोन गर्नेछु।
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ है बाटोमा। मेरो बुढाले चाहिँ वहाँनिर भारी बोकेर अगाडि टुई टुई हिँड्नुहुँदैछ। बाटोमा छौँ, जाँदैछौँ गाडी भेट्नलाई। अब हामीलाई 5 मिनट टाइम लाग्छ। हामी चाहिँ जाँदैछौँ। हामीलाई चाहिँ ड्राइभरले फोन गरिराख्नु भएको छ, तर पनि हामी चाहिँ कुद्दै जाँदैछौँ क्या। बाबा पनि यहाँ भारी यत्रो भारी बोकेर पनि कट्टटट कुद्नु हुँदैछ है, देख्न सक्नुहुन्छ।
गाह्रो पाऱ्यो साथीहरू।
हामी कुदिरहेछौँ। तपाईँहरूसँग एकैछिनपछि भेट्नेछौँ है त।
फाइनली साथीहरू हामी चाहिँ गाडी भेटिसक्यौँ। ल बस त,
उठाइ पठाउँ है सामान।
हस् ल हुन्छ दाजु, हामी गयौँ।
ल ल ल।
ल ल साथीहरू त यहाँ पस्यौँ,
हुन्छ।
यो साइडमा बस्ने है।
हजुर।
दसैँमा आउँछु। ल फाइनली लाग्यो। शुभ यात्रा सबैलाई। हाम्रो दाइले अब बिस्तारै बुढाउनुहुन्छ। यस्तो छ बाटो साथीहरू, हेर्नु न उता जङ्गल घारी, जङ्गल घारी अनि उता कुहिरो लागेर खत्तम भइरहेछ आज मौसम। साथीहरू बाटोमा यसमालाई चाहिँ माथि सक्यो यहाँनिर। अब यहाँ पारिपट्टिबाट मात्र पिच भेटिन्छ। हाम्रो पर्जल पनि छ।
हजुर हजुर भन्नुहोस्।
ल यो पारीबाट जान्छ है साथीहरू, बाटो चाहिँ यही पारी हो, यस्तो हुँदै जान्छ।
यहाँ ठोकिन्छ ऊ पारी।
तर तपाईँहरूलाई देखाउनै पाएको छैन आज।
लास्ट बाटो खत्तम छ होइन।
बाटोको हालत यस्तो म देखाइदिन्छु। बाटो यहाँ आएर रोकेको। ल साथीहरू हामी आइपुगेछ है। झन्डै मात्यो मलाई पनि, निस्मालाई मातेर यता चाहिँ अलिकति वेरिङ गर्दै रहेछ। अहिले त सुनसान रहेछ दिक्तेल पनि। मेनी कि अब मेनी ल शुभयात्रा अब काठमाडौँ ल पर्दललाई पनि शुभयात्रा, दुईजना राम्रोसँग जानु है त। त्यहाँ हाम्रो सामानहरू छ, मान्छे नै रहेन साथीहरू, पानी परेर। अब हामी एकछिन खाजा खान्छौँ। निस्मालाई गाह्रो पऱ्यो आज, मलाई झन्डै मातिर हो।
म त्यस्तै उता बस्नु टाढो।
एकछिन घोप्टेको अनि मात्रै ठिक भयो बल्ल बल्ल। त्यता फोहोर होला हौ। हामी चाहिँ यहाँ फुपूहरूकोमा बसेर खाजा खाएर पनि त मोबाइल पसलतिर जाँदैछौँ। तपाईँहरूलाई उतातिर गएर मैले रत्न पार्कतिर मजाले देखाइनँ, यो पनि रत्न पार्क त रत्न पार्क नै हो, तर पनि केही छैन है। दिक्तेल बजार चाहिँ यही हो हाम्रो गाउँको। तर आज लास्ट चाहिँ गाडीले हल्लाइरहेछ। निस्मालाई मातेको थियो, मलाई पनि हल्का मात्नु खोज्यो, अनि त्यही हो गाह्रो परिरहेछ। मोबाइल चाहिँ मैले यहीँबाट झिक्ने हो, यहाँ होइन। हेलो दाइ, के गर्दै हुनुहुन्छ? हजुर हामी गाडीमा 9 बजी आइपुगेको, उता बस्दा। हजुर। ओ my God, लास्टै गरौँ रहेछ यार फोन त। यही फोन ल्याउन आएको है साथीहरू, म चाहिँ लास्टै गरौँ रहेछ हौ। यो निकाल त, जस्ट चेक गरौँ न एकचोटि, ओपन गर्ने। साथीहरू यो फोन चाहिँ म एकचोटि चेक गर्छु कस्तो छ होइन।
सोध्नु न कोही कोही त मिल्छ नि।
सोद्धा सोद्धा
यसलाई खोल्नु मिल्छ दाइ?
हुन्छ दाइ, म एकचोटि यसलाई ओपन गर्छु है। जे होस् दाइको बदनाम नहोस् होइन, के अरे जे होस् दाइको बदनाम नहोस्, हाम्रो दाइले ल्याइदिनु भएको छ। म तपाईँहरूलाई एकछिनपछि दाइको एकदम तारिफ गर्नेछु है।
यता त
काट्ने
छ नि त।
ल निस्माले नै ओपन गर्ने अरे फोन चाहिँ यहीँ हामी ओपन गरेर लग्छौँ, हेरेर यसो चेक पनि गर्नुपर्नेछ थोरै कस्तो छ होइन, क्वालिटीहरू एकदम राम्रो छ छैन। गाडीहरू गुडेको गुडेको छ यतातिर। काट्ने नजाने खोलिएको
सकिन लाग्यो। अँ यहाँ यति मात्रै हो।
यो हो कि ल तान न झर्ला नि त खै
ए त्यति सजिलो कहाँ झर्नु दिन्छु त म। आहा खतरा
टक्र लाग्दो रहेछ। जस्ट फोन चाहिँ है साथीहरू,
बच्चा
यो उकाइदिउँ ल, जस्ट यो उकाए
गरिदिनु।
यो पनि हुँदो रहेछ साथीहरू। यो एकचोटि ओपन गर्छु ल।
ओपन गर्दैछु साथीहरू, चार्ज छ छैन होइन, कस्तो लाग्यो सबै ए मजाले हेर्नु न, चस्मा खोलेर।
बजिरहनु यो गर्नु न।
ल साथीहरू, यसमा थोरै मिलाउनु पर्ने छ, म यो मिलाइमाग्छु है त। यो थोरै मिलाइदिनु त। ल साथीहरू, यहाँ हाम्रो दाइले एकदम यसको बाहिरको पनि हालिदिनु भएको छ।
भयो, उहाँले S25 Ultra 1 TB वाला लिनुभएको छ।
के यसको के भन्नुभयो अरे यो बाहिरको
यो बाहिरको चाहिँ तपाईँको यो sticker, plastic sticker same colour भयो होइन।
कभर? हजुर
यो नकोरिने पनि। यो जस्तो खोलहरूले चाहिँ तपाईँको पछाडि त धुलो पसेर स्क्र्याच हुन्छ नि, त्यो चाहिँ हुँदैन।
हजुर,
यो लगाएपछि चाहिँ सेभ हुन्छ। पछि अब
यो अलिअलि फोहोर जस्तो भित्रबाट कि बाहिरबाट हो त्यो?
यो भित्रबाट हो, अलिअलि यो चाहिँ राम्ररी नबसेको हो, पछि बस्दै जान्छ।
हजुर
अहिले चाहिँ तपाईँको साइडको फ्रेमहरूलाई चाहिँ स्क्र्याच हुन दिँदैन।
हजुर,
पछि यो उकाएपछि फेरि तपाईँको जस्ता जस्तो नयाँ जस्तै हुन्छ।
खैदिन्थ्यो। ल त्यही हो साथीहरू, यो फोन चाहिँ मैले लिइसकेको छु। यो बाहिरबाट कभर पनि हालिदिनु भएको छ दाइले। अनि एकदमै क्यामेराहरू यसको राम्रो छ क्या, क्यामेरा क्वालिटीहरू अनि फोटो क्वालिटीहरू सबै राम्रो छ। अगाडिबाट यस्तो, पछाडिबाट यस्तो छ।
चाहिएका साथीहरूलाई मनोज इलेक्ट्रोनिक्स सेन्टरमा।
हजुर, चाहियो भने तपाईँहरूले सम्पर्क गर्नुहोला। यहाँनिर तपाईँको कहाँनिर छ बोर्ड? यहाँनिर यहाँ माथि बोर्ड देख्दै हुनुहुन्छ तपाईँहरूले। यो बोर्ड तपाईँहरू आउन सक्नुहुनेछ, हाम्रो खोटाङबाट हुनुहुन्छ भने है त। एहे दाजु, ल छिटो छिटो। ल साथीहरू, यहाँ यो स्प्राइट के के दिनुभएको थियो, यसमा चाहिँ खाइ नसक्ने अरे, गाडीले मात्छ भनेर। तपाईँहरूलाई आज घुमाएर देखाउँ भनेको, घुमाउनु पनि पाइएन है। अब त्यही हो, अर्को नेक्स्ट टाइम आउँदा घुमाउने चाहिँ यो दिक्तेल बजार अघि देखाएको। अब हामी लाग्छौँ उपरतिर गएर रिचार्ज पनि किन्नुपर्ने छ। साथीहरू, अब हामी लाग्छौँ। दाइ लाग्यौँ। दाइलाई धेरै धेरै धन्यवाद त्यत्रो दुःख गरिदिनु भएकोमा। गयौँ सिस्टरलाई पनि धेरै धेरै धन्यवाद, यत्रो काम मिलाइदिनु भयो है। हस्, म सबै भन्ने छु। हुन्छ दाइ, गयौँ। ल हिँड्नु।
को हो हेर्नु न, हाँस्दै जानुहुँदैछ।
ल खै ल त्यो साथीहरू, सामानहरू तपाईँहरूलाई पनि मोबाइल चाहिएमा यहाँ एकदम सुपथ मूल्यमा पाइन्छ, तपाईँहरू पनि आउनु सक्नुहुनेछ।
चिनेको हो कि?
कहाँ जाने रिचार्ज?
छ ऊ।
यहाँ
को हो के?
होला नि, म चिन्दिनँ। यहाँ यता सिस्टर भिडियो खिचे है, मिल्छ? रिचार्ज पाउँछ?
के को लागि हो? रिचार्ज पाउँछ। मलाई दिनु न है 1000को। कुनको? एनटिसीको।
50-50को दिन एनटिसीको। ल साथीहरू, यहाँनिर हामी रिचार्ज किन्छौँ। रिचार्ज चाहिँ हामीलाई चाहिन्छ। अन्त यो खाजा चाहिँ अघि हामीले खाएको माथि नै, अहिले फेरि ज्यादा खानुपर्ने हुन्छ।
यस्तो बनाइदिनुहोस् न होला है।
के हो, अन्डा लग्ने?
यो
राम्रै हो दिदी यो अन्डा।
नलाने गाडीमा भरे पचाक्क भयो भने ल नगर्नु न।
ए फुटेको रहेछ। होइन, फुटेकै थियो यो।
मलाई यो मिलाएर बनाइदिनु न, एउटा बर्डरले टाँसिदिनु न।
भएको न त अरू केही लग्ने भए लग्नु।
अब
ल त्यो साथीहरू, अब हामी लाग्छौँ घरतर्फ। त्यत्रो यस्तो बाटो घुमेर जानुपर्ने हुन्छ, यो कुहिरो गाडीको बाटो कहिले पुग्नु गाह्रो छ हामीलाई। ल साथीहरू, हामी लाग्यौँ है घरतिर। पानी पनि पर्न थालिसक्यो, गाडीले अघि बोलाएको बोलाएको थियो। छाता छँदैछ तर हामी छाता ओढ्दैन, मैले यहीँ हो गाडी चढ्ने। यो चाहिँ हाम्रो रत्न पार्कको गेट यही हो। पानी लास्टै परिरहेछ। सधैँ आउँदा चाहिँ यहाँ माथि हामी क्याफेमा पस्थ्यौँ, तर योपालि चाहिँ पसेनौँ। त्यही हो साथीहरू, अर्कोचोटि आउँदा चाहिँ पस्छौँ हामी। चस्मा नै कालो न कालो बनाएर अलिक छिटो आऊ न। ल पानी झरीमा साथीहरू तपाईँहरूलाई दिक्तेल बजार आज देखाउनु पाइएन है, खल्लो लागिरहेछ आज। हामी त हौरे साह्रै लफाङ। ल साथीहरू पानीले भिजायो है, दाइले हामीलाई खोजेको खोजेको हुनुहुन्छ जस्तो छ। दाइ आउँदै हुनुहुन्छ त। दाइ जाम हस् ल लाग्यो छिटो आउन। ल लाग्यौँ है साथीहरू, अब तपाईँहरूलाई मजाले यात्रा गरेको देखाउनु पाइएन हामीले है। ओहो गाडी पो चिनिनँ मैले, अगाडि नै हो क्या, गाडी नै चिनिनँ त। यो हो त होइन, अगाडि नै होला। ल साथीहरू अगाडि नै रहेछ है गाडी चाहिँ, जाँदैछु म। अनि तपाईँहरूलाई त्यही हो फोन ल्याउनु आएको थियौँ, फोनहरू किनिहाल्यौँ। अनि अरू अरू सामानहरू धेरै थियो, फ्याटाफुट्टै गर्दाखेरि तपाईँहरूलाई भिडियो गर्नै पाइनँ क्या आज, त्यही हो सरी भन्न चाहन्छु त्यसको लागि चाहिँ। यो हो कि ठ्याक्कै मैले गाडी फेरि चिनिनँ क्या आज। ए कान्छी रानी टर्को डाँडै ए काकी आइपुग्यो, गाडी नचिनेर म त सामानहरू टन्नै छ कि क्या बाबै। ल गाडी पनि भेट्यो है साथीहरू। ओ पछाडि नै पस्नुपर्ने हामी। कसको कुखुराको तल्ला चाहिँ?
खै उतै कसको हो?
ए बाजेतिर है क्या।
उतै
होला उतै होला।
राम राम त पछाडि त्यत्रो भारी रहेछ त।
अब यही कुखुराको सिली सुन्दै बस्ने हुन नि, यता छेउमा बस्छ नि, तिमी भित्र बस्छु।
कसरी बस्नु त्यहाँ? त्यसो त नमात्नु।
चल्ला साथी माछा।
माछा तिमीलाई
लास्टै आज त मातेर काकी
म हो त्यस्तै भएर
आज त मलाई पनि माथि टाउको दुखेर मर्ने बेला भइरहेको छ, मलाई पो मार्छ
मलाई नै झन्डै मातो बिहान
यसलाई हुडमा राख्नु मिल्दैन।
जस्तो छ।
मरिहाल्छ नि। ल साथीहरू यहाँ चल्ला पनि लाउनु भएको रहेछ,
घुँडा छोपिन्छ कि तपाईँको?
पेलुङबाट चामल पनि लाउनु पर्ने छ।
एकछिन दाइ यता तानिदिनु न मेरो ब्यागलाई।
पेलुङमा कसरी ल्याएर लाउँदो रहेछ होइन
यहाँ र पेलुङमा उस्तै हो बाबै?
चक्रमै?
हजुर त्यस्तै होला,
अलिअलि फरक हुन्छ, 40-50,
तर अलिअलि सुली उयो कुख चल्लाको त चारो बनाउँदो रहेछ। यहाँबाट के कहाँबाट बोकेर लिएर आउनु।
150 फरकै हुन्छ।
भाडा त लिनु पऱ्यो नि त।
ल साथीहरू अहिले हामी पेलुङ बजार आइसक्यौँ। अनि यहाँनिर एकछिन बसेको, यहाँबाट चामल पनि लग्नुपर्ने भयो यहाँ हाम्रो दाजुको पसलबाट। गाडी यहीँनिर छ। यो चाहिँ पेलुङ बजार एरिया, सुनसान रहेछ साथीहरू। अहिले यात्राभित्र चाहिँ किन नगरेको भन्दा अलिकति ऊ भइरहेछ क्या, गीत पनि बजिरहेछ भित्र, अनि त्यही भएर मैले भिडियो गरेको छैन। अनि अलिकति चेपाचेप अनि फेरि निस्माला मात्ला मात्ला जस्तो पनि गरेर मैले भिडियो गर्नु पाइरहेको छैन त्यो भित्र चाहिँ। त्यही हो, यस्तो दामी ठाउँ छ है। यो चाहिँ हाम्रो पेलुङ बजार पर्छ। यो चाहिँ हाम्रो दाजुकै पसल हो। यिनीहरू चटपटी बनाउँदैछौँ, अरू सामानहरू पनि किन्यौँ, एक बोरा चामल पनि लग्यौँ यहीँबाट, अस्ति पाएन उता खोज्दा पनि। त्यही हो, निस्माले त लगाएन छ त, ए मेरै हो बिर्सेर। ल चटपटी खान्छौँ अनि हामी लाग्छौँ यहाँबाट, घरतिर भेटौँला। अहिले समय चाहिँ कति भयो? 4 बजेछ, 5 बजी 5:30 पुग्छौँ हामी ठ्याक्कै। हजुर ल साथीहरू चटपटी आयो, भाउजूले बनाउनु भएको, मिठो बनाउनुहुन्छ भाउजू।
भाउजूको नाना भन्नु आउनु न बोजू।
नाना तिम्रो नाना।
गाडीले मातेको ठिक गर्छ।
ल साथीहरू चटपटी खानु पऱ्यो।
ल खानु।
अँ हौ, त्यो अमिलोले राम्रो हुन्छ।
मिठो रहेछ है साथीहरू। त्यो अमिलो हो
आमा ल पानी परेकै छैन अहिले चाहिँ।
यो खानेपानी हो दिदी, खानेपानी हो।
चामल लिएको 2000।
हुन्छ, यी दिनु न प्लेटमा, खाइहाल्ने गइहाल्ने।
ल नानी घरमा छ,
बहिनी,
उता जानुहुँदैछ अहिले।
आउँथ्यो होला नि त ल्याउनु।
आउँछ होला बोजू।
ल फाइनली साथीहरू हामी चाहिँ घर पुग्नै लागेको थियौँ, यहाँनिर परतिर बाटो लास्टै अप्ठ्यारो रहेछ, गाडी निस्किनु सकेन, त्यही भएर यहाँबाट चाहिँ अब 1 घन्टा जति बोकेर हिँड्नुपर्छ। यो चामल चाहिँ लिएरै जाँदैछु म, यहीँ छोडेको भए पनि हुन्थ्यो हुन चाहिँ, फेरि भोलि आउनै पर्छ, त्यही भएर आजै लिएर जाँदैछु। निस्मा चाहिँ पछाडि छ, निस्मालाई चाहिँ गाडीले लास्टै गाह्रो परिरहेछ। यहाँ रोडै रोडकै यहाँ परतिर अलिकति बाटो अप्ठ्यारो रहेछ, गाडी निस्किनै सकेन, त्यही भएर गाह्रो पर्यो। यो बाटो जाँदैछौँ साथीहरू, रोडै रोड। यो चाहिँ हाम्रोतिरको हरेलो डाँडा भन्छ है त यता मासतिरलाई। अहिले अब घरतिरै भेटौँला तपाईँहरूसँग।